तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाउँमा हामी फुड फर the सोलको डिभोसनल भिडियोमा स्वागत जनाउँदछौँ। अनि आज तपाईहरुको अगाडि मैले वचन हिब्रू 12:11 लिएर आएको छु, जसमा यस्तो भनेको हामी पाउँछौँ, सबै अनुशासन हालको निम्ति सुखद हुँदैन, तर दुःखको हुन्छ, तापनि त्यसमा तालिम पाएकाहरूको निम्ति पछिबाट शान्तिको फल अर्थात् धार्मिकताको फल दिइन्छ। यहाँनिर हामी के कुरोलाई पाइरहेको छौँ भन्दा चाहिँ एउटा अनुशासन भन्ने कुरो अथवा इङ्ग्लिस शब्दमा भनौँ भने डिसिप्लिनको कुरोलाई हामी पाइरहेको छौँ। डिसिप्लिन भन्ने कुरो चाहिँ हालको निम्ति चाहिँ राम्रो हुँदैन अरे हाम्रो निम्ति, तर फ्युचरमा हामीले यो डिसिप्लिनलाई लिएर हामीले राम्रो कामहरूमा लाग्यो भने यो चाहिँ हाम्रो निम्ति फाइदाको हुन्छ भन्ने कुरो यहाँनिर पाउँदछौँ। अनि मैले एउटा कथालाई पढिरहेको थिएँ, त्यहाँनिर मलाई इन्ट्रेस्टिङ लागेको, एउटा बाबु अनि एउटा छोराले गुडी उडाउँदै थियो रहेछ। अनि गुडी उडाउँदै गर्दाखेरि गुड्डीलाई जब उडाउँदै गयो त्यो समयमा गुड्डी आकाशमा मजाले उडिरहेको थियो रहेछ। अनि उडिरहँदाखेरि छोराले बाबुलाई भनेछ, बाबु यो गुड्डी त यहाँ भन्दा चाहिँ अझै माथि उड्न सक्थ्यो होला है, यो धागोले यो गुड्डीलाई रोकिरहेको छ, यो धागोले यो गुड्डीलाई अझै माथि उड्नदेखिको रोकिरहेको छ भन्ने कुरो छोराले गर्दछ। अनि बाबुले भन्दछ, होइन, यो धागोले यो गुड्डीलाई उड्नदेखिको रोकेको होइन अथवा अझै माथि जानदेखिको रोकेको होइन, तर यही धागोको कारणले यो गुड्डी त्यहाँ माथिसम्म पुगिरहेको छ भन्ने कुरो उसले गर्दछ। तर छोराले होइन, यही धागोले गर्दाखेरि यो गुड्डीलाई अझै माथि उड्नदेखिको रोकिरहेको छ भन्ने कुरो गर्दछ। अनि ठिकै छ नि त भनेर बाबुले त्यो धागोलाई गुड्डीको लट्याइबाट चुट्याइदिँदछ। अनि चुट्याइदिएपछि त्यो गुड्डी एकछिन माथि उडेर जान्छ। अनि छोराले भन्छ, हो बाबा, मैले भनेको थिएँ नि, यो धागोले यो गुड्डीलाई रोकिरहेको छ अझै माथि उड्नदेखिको भनेर भन्दछ। अनि बाबु चाहिँले भन्दछ, एकछिन पर्ख छोरा भनेर भन्दछ। नि एकछिन बादमा त्यो गुड्डी माथि माथि अझै माथि उठ्छ। त्यसपछि त्यो गुड्डी लापत्ता भएर कुनै भुइँमा झरेको हामी पाउँदछौँ। अनि यहाँबाट हामी के पाइरहेको छौँ भन्दा धेरैचोटि हाम्रो जीवनलाई डिसिप्लिनलाई हामीले लियौँ भने चाहिँ हामीले यो धागोको रूपमा हामीले लिइरहेको हुन सक्छौँ। कतिचोटि बाबुआमाले, कतिचोटि आफ्नो गुरुजनहरूले कतिवटा कुरामा हामीलाई डिसिप्लिन अनुशासनमा राख्दा, साथसाथै परमेश्वरको वचनले तपाईँ अनि मलाई डिसिप्लिनमा राख्दाखेरि तपाईँ अनि मलाई लाग्छ हामी फ्रिडममा, हामी स्वतन्त्रतामा छैनौँ। सायद यो डिसिप्लिन या यो वचनको कुरो नभएको भए हामी अझै माथि उठ्थ्यौँ होला, अझै हाम्रो लाइफलाई एन्जोय गर्थ्यौँ होला भनेर हामीले सोचिरहेको हुन सक्छौँ। तर तपाईँ अनि मैले यो जान्नुपर्छ, यो डिसिप्लिनको कारणले नै तपाईँ अनि मैले आफ्नो जीवनलाई एन्जोय गरिरहेको छौँ, परमेश्वरको अनुग्रहलाई पाइरहेको छौँ। डिसिप्लिन भन्ने कुरो हाम्रो इसाई जीवनमा एकदमै इम्पोर्टेन्ट कुरो छ। अनि त्यो कुरोलाई भन्दै जाँदाखेरि जब हामी प्रभुको राज्यमा, प्रभुसँगको सम्बन्धमा हामी अघि बढ्दै गइरहेको हुन्छौँ, प्रभुसँगको मेच्युरिटीमा अघि बढ्दै गइरहेको हुन्छौँ, हाम्रो लाइफ चाहिँ डिसिप्लिनदेखिको डिलाइटमा परिवर्तन हुनुपर्छ। यसको मतलब के हो भन्दाखेरि डिसिप्लिन जब हामी आफ्नो जीवनलाई गर्दै गर्दै जान्छौँ नि, त्यसपछि हामी यस्तो मोडमा पुग्छौँ जुन मोडमा चाहिँ हामीलाई त्यो कुरो गर्न खुसी लाग्छ। हामीले हेऱ्यौँ भने एउटा फुटबल प्लेयरलाई नै लिएर हेऱ्यौँ भने फुटबल प्लेयरलाई फर्स्ट फर्स्टमा है आफ्नो त्यो बिहान उठेर एउटा रुटिनमा, एउटा डिसिप्लिनमा आफ्नो जीवनलाई राख्न, बिहान उठेर प्र्याक्टिस जान, एउटा डिसिप्लिन डाइट गर्न, एउटा डिसिप्लिनमा रहन धेरै साह्रो पर्छ। तर जब जब ऊ त्यो कुरालाई गर्दै गर्दै निरन्तर गर्दै गर्दै जान्छ, त्यसपछि चाहिँ ऊ त्यो कुरो नगरी बस्न सक्दैन। बिहान उठेर एक्सर्साइज नगरिकन ऊ बस्न सक्दैन। त्यस्तै गरेर हाम्रो इसाई जीवनमा पनि हामीलाई प्रार्थना गर्न साह्रो पर्छ, हामीलाई प्रभुसँगको सङ्गतिमा जान साह्रो पर्छ। तर जब हामी यो कुरालाई आदत बनाउँछौँ, जब हामी यो कुरालाई बानी बनाउँछौँ, डिसिप्लिनमा हामीले आफूलाई राख्ने कोसिस गर्छौँ, तपाईँ अनि मेरो जीवनमा यस्तो एउटा मोड आउँछ जुन मोडलाई चाहिँ डिलाइट भनेर भन्दछ इङ्ग्लिसमा, जहाँनिर चाहिँ हामीलाई खुसी लाग्छ। परमेश्वरको सङ्गतिमा बस्नु, परमेश्वरसँग प्रार्थना गर्नु, परमेश्वरको वचनबाट सिक्नु, नयाँ नयाँ कुरोहरू सिक्नु एकदमै हामीलाई मजा लाग्छ। त्यो गरेनौँ भने हामीलाई के नभएको नभएको, जीवन नै कस्तो अधुरो अधुरो भएको जस्तो हामीलाई लाग्दछ। अनि आजको यो डिभोसनल भिडियोद्वारा म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि हाम्रो जीवन चाहिँ प्रभुसँगको डिसिप्लिनमा अनि प्रभुसँगको डिलाइटमा बढ्न परेको छ। यीशु ख्रीष्टको नाउँमा जय मसीह।